सफलताको शिखरमा कमै व्यक्तिहरू पर्छन् र पुग्छन् पनि। त्यहाँसम्म पुग्नको लागि उनीहरूले कसरी निरन्तर रूपमा आफ्नो यात्रा तय गर्छन् भन्ने हो। जहाँ त्यहाँसम्म पुग्नको लागि सबै सबै पुग्न सक्दैनन् र पुगिसकेपछि पनि थोरै मान्छेहरू त्यो ठाउँसम्म टिकिरहन्छन्। भन्न खोजेको कुरा के हो भने सफलताका लागि निकै सङ्घर्ष गर्न जरुरी छ। त्यो सङ्घर्षमा पुग्नका लागि निकै महत्त्वपूर्ण आफूले ध्यान तपस्या गर्न जरुरी छ। जहाँसम्म त्यहाँ ध्यान र तपस्या गर्न सकेन अथवा त्यो कुरालाई आफूले एक्सेप्ट गर्न सकेन भने सफलता असम्भव छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा तपाईँहरूसँग निकै महत्त्वपूर्ण टिप्सहरू लिएर आइसकेको छु। हरेक मान्छे सफलतामा पुग्न खोज्छन् र सफल बन्नु नै के हो त भन्दा असल नेतृत्व हो अथवा सही नेतृत्व हो। कसरी उनीहरूले लिडरसिप गरेका छन् त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। हामी देख्न सक्छौँ नि संसारका थुप्रै व्यक्तिहरूलाई भनिराख्दा नेपालबाटै सुरु गरौँ क्यार। नेपालका विनोद चौधरी, त्यसैगरी महात्मा गान्धी, त्यसैगरी नेपालकै अनिल केशरी शाह, त्यसैगरी थुप्रै व्यक्तिहरू छन् कि संसारमा चिनिएका व्यक्तिहरू छन्। बाराक ओबामाका कुराहरू, सी जिनपिङका कुराहरू, हामी किन तिनीहरूका कुरा गर्छौँ त? कारण यही हो, उनीहरूमा असल नेतृत्व गर्ने क्षमता छ, असल नेतृत्वकर्ता उनीहरू हुन्। त्यसैले leadership is personal power. Leadership भनेको यस्तो कुरा हो कि उनीहरूमै पर्सनल रूपमा त्यो पावर हुने गर्छ र उनीहरूमै त्यो लिडरसिपको क्षमता हुन्छ। त्यसैले नेतृत्वमा आफ्नै पावर वा शक्ति हुन्छ। हेर्नुहोस् मित्रहरू, त्यसैले नेतृत्व गर्ने अथवा नेतृत्वहरूमा त्यो खालको आफ्नो भित्रैदेखि हुन सक्ने इम्प्रुभ हुन्छ। त्यो खालको पावरले मान्छेले बाहिर केही गर्न सक्छन्, उनीहरूसँग त्यो खालको शक्ति हुन्छ। त्यसैले नेतृत्वमा आफ्नै पावर वा शक्ति हुन्छ, आफैमा हुन्छ मित्रहरू। त्यसैले हरेक व्यक्ति, हरेक मान्छे साँच्चीकै लिडरसिप गर्ने हो भने अथवा नेतृत्वकर्ता बन्ने हो भने यो कुरालाई निकै ध्यान दिन जरुरी छ कि आफ्नो भित्रैदेखि मसँग पावर छ कि छैन भन्ने कुरा चाहिँ चिनिराख्न जरुरी छ, आफै थाहा पाइराख्न जरुरी छ। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले नेतृत्वमा आफ्नै पावर वा शक्तिलाई जसले प्रयोग गर्छ त्यही मान्छे मात्रै सफलतामा पुग्छ। आज कैयौँ धनाढ्य व्यक्तिहरूको सूचीमा पर्न लायक व्यक्तिहरू होस् या कैयौँ नेतृत्व गर्ने ती नेताहरूको सूचीमा पर्न लायक व्यक्तित्व होस्, त्यसैले जति पनि ती व्यक्तिहरूलाई हेरिराख्दा पर्सनल पावर होइन बरु अरूद्वारा सञ्चालित व्यक्तिहरू पनि कतिपय हामी देख्ने गर्छौँ। तर वास्तविक त्यो होइन। त्यो खालको कम्युनिटीलाई हामीले बुझ्न जरुरी छ कि जसले समूह बनाउँदै आफूलाई त्यो सफलताको माथिसम्म पुग्नको लागि तयार हुन्छ। विभिन्न तौर तरिकाबाट समूह बनाउन सकिन्छ। एउटा नेतृत्वकर्ता अथवा एउटा नेताले विभिन्न आफ्नो पार्टीहरूद्वारा आफ्नो च्यानल मार्फत त्यो समूहहरू तयार गर्दै अगाडि बढ्न सक्ने वातावरण बनाउँछ भने एउटा व्यापारीले कसरी आफ्नो व्यापार बिजनेसलाई त्यहाँसम्म पुर्याउँछ त्यो च्यानल मार्फत ऊ जान्छ। त्यो नै हो कम्युनिटी अथवा समूह बनाएर अगाडि बढाउन सक्ने क्षमता उनीहरूमा हुन्छ। त्यसैले हरेक व्यक्तिहरूमा साँच्चीकै नेतृत्वकर्ता अथवा सफल नेतृत्व बन्नका लागि अथवा सफलतामा पुग्नु नि नेतृत्व कला हो मित्रहरू। त्यसैले कम्युनिकेसन जुन कमन पर्पोजका कुराहरू मैले तपाईँहरूसँग बुझेँ भने कमन पर्पोज भनेको सजिलो गरी बुझ्ने भाषामा बुझाउन सक्ने खालको पर्पोज हुन जरुरी छ। मतलब उनीहरूले एकदम सजिलो भाषामा बुझ्ने गरी बुझाउन सक्ने केमा हुन्छ भन्दा नेतृत्वकर्तामा अथवा सफल हुने व्यक्तिमा हुन्छ कि जसले सफल व्यक्ति हो उसले सजिलो भाषामा बुझाउनको लागि ऊ तयार रहन्छ। ऊ सजिलो हुने गरी उनीहरूलाई बनाउने जरुरी छ, जरुरी हुन्छ उनीहरूमा। किनभने जस्तै तपाईँ हामीले सामान किन्दा जति सकिन्छ सजिलो गरी युज गर्ने खालको सामानहरू बनाएको हुन्छ नि, किन त भन्दा व्यापारीले त्यो खालको बनाएको हुन्छ हो। जति सजिलो गरी बनाउन सक्यो, जस्तै अहिले हामी देख्न सक्छौँ नि विभिन्न एप्सहरू प्रयोग गर्ने, एआईका एप्सहरू प्रयोग गर्न टुल्सहरू, ती यो टुल्सहरू जति सकिन्छ सजिलो गरी प्रयोग गर्नको लागि, जति सकिन्छ सजिलो गरी बनाउनको लागि ती व्यक्तिहरू निकै पछाडि परेका छन्। किन पछाडि लागेका छन्? कारण के हो त भन्दा सफलतामा कसरी पुग्ने त, कसरी सजिलो गरी बुझ्ने भाषामा बनाउने त, थुप्रै मान्छेहरू त्यसरी लागिराखेका छन्। हेर्नुहोस्, एआईमा हामी कहिलेकाहीँ सर्च गर्दा थुप्रै कुराहरू पाउँछौँ। त्यसैले जसले सजिलो गरी बुझ्छ, सजिलो भाषामा बुझाउँछ, त्यही व्यक्ति मात्रै त्यहाँ पुग्ने गर्छ मित्रहरू। र अर्को कुरा रहेको छ great leader know to focus on गरे। त्यो राम्रो लिडरले चाहिँ के गर्छ त भन्दा जहिले पनि आफूलाई फोकसमा राख्छ।
कि उसलाई थाहा हुन्छ, पुरानो नेतृत्वलाई थाहा हुनुपर्छ कि लक्ष्यसम्मका लागि पुग्न, लक्ष्यसम्म दोहोऱ्याउन के गर्दा उपयुक्त हुन्छ, त्यो नेतृत्वलाई थाहा हुन्छ। हेर्नुहोस् कसरी त्यो नेतृत्वले कसरी उसलाई अगाडि बगाउन सक्छ। एउटा खोला मजाले समुद्र पुग्नको लागि बगेको छ भने उसले गलत कुराहरू मिसिए पनि अथवा गलत काठ कसिङ्गर फोहोर मिसिए पनि उसको यात्रा निरन्तर जारी रहन्छ। कैयौँ ठाउँमा बाँधहरू हुन्छन्, त्यो बाँधहरू भत्काउँदै ऊ अगाडि बढिराखेको हुन्छ। किन? ऊ सही तरिकाले त्यहाँ पुग्नको लागि। हामी प्रकृतिबाट पनि यो सिक्न सक्छौँ कि ग्रेट लिडर के हो अथवा को हो, उसले फोकस राख्छ कसरी, यो कुरा निकै महत्त्वका साथ हामी हेर्ने गर्दछौँ मित्रहरू। त्यसैले प्रत्येक व्यक्तिले, प्रत्येक मान्छेले बुझ्नुपर्ने कुरा यही हो कि ग्रेट लिडर हुनका लागि अथवा राम्रो नेतृत्वलाई चिन्नका लागि, आफूलाई थाहा पाउनका लागि, त्यो लक्ष्यसम्म पुग्नका लागि आफू रेडी हुनुपर्छ। आफू म केही गर्छु भन्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ। त्यसैले हरेक मान्छे, हरेक व्यक्ति फरक तरिकाले अगाडि बढ्न सक्नुपर्छ भन्ने हो। त्यसै गरी अर्को कुरा रहेको छ सकारात्मक इनर्जी अथवा पोजिटिभ इनर्जीका कुराहरू। किन त सकारात्मक इनर्जी किन चाहियो त? सही इनर्जी हुनु पर्यो त त्यहाँसम्म पुग्नको लागि। त्यो खालको जोस जाँगर हुनु पर्यो, त्यो खालको भित्रैदेखि म गर्छु भन्ने दम्ब हुनु पर्यो। तर कसैले एक दिन तपाईँलाई हातमा डोर्याएर पुग्दैन, त्यो नेतृत्वकर्ता, त्यो लिडर त्यहाँ पुग्दैन जबसम्म तपाईँले एक दिन त हात समाएर डोर्याउनु होला अथवा एक दिन यहाँसम्म यहाँ जान्छ यो बाटो भनेर सिकाउनुला, तर उसले कोसिसै गरेन, प्रयासै गरेन भने त्यो ठाउँसम्म पुग्नको लागि ऊ तयार रहँदैन मित्रहरू। कारण के हो भने मैले तपाईँसँग भन्नै पर्छ कि एक दिन मान्छेलाई त्यहाँसम्म पुर्याउन सक्छ। जस्तै एउटा उखान छ नि, डोर्याएर लगेको कुकुरले शिकार गर्दैन भनिन्छ। हेर्नुहोस्, त्यसैले हरेक ठाउँमा हरेक व्यक्तिहरूमा के हुन्छ त भन्दा नेतृत्व गर्ने कला त्यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामीले जानिराख्नुपर्छ। त्योसँग भित्र जोस जाँगर र म केही गर्छु भन्ने दम्ब चाहिँ हुनुपर्छ है मित्रहरू। त्यसै गरी जुन काम सोच्नुपर्छ जसरी पनि पुरा गर्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। They dedicate task completely, जसले चाहिँ जुन काम सोच्नुपर्छ नि जसरी पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ उसले सोच्नुपर्छ। कसले त भन्दा सफल व्यक्तिले अथवा सफल नेतृत्वले। किन त भन्दा त्यो जुन काम सोच्नुपर्छ नि जसरी पुरा गर्नुपर्छ भन्ने हो। जस्तै तपाईँ सफल मान्छे बन्नु छ, सफल व्यापारी बिजनेस बन्नु छ, बिजनेसम्यान बन्नु छ भने तपाईँले गरिरहेको काम त्यो कतिसम्म उत्कृष्ट छ, कतिसम्म उपयुक्त छ त, तपाईँ त्यहाँ पुग्नको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले गरिरहेको काम त्यो उपयुक्त छ कि छैन, त्यो कुरा त जान्नु पर्यो नि त होइन। त्यो जान्नको लागि तयार रहनु पर्यो मित्रहरू। हो, त्यसैले जुन काम जुन कुरा त्यो खालले तपाईँ टास्क गर्नु हुँदैन अथवा त्यो खाललाई सोच्नु हुँदैन, त्यो ठाउँसम्म पुरा गर्न तपाईँसँग क्षमतै छैन भने तपाईँले त्यसलाई पुर्याउन सक्नु हुँदैन। त्यसैले जहिले पनि जुन काम सोच्नुहुन्छ त्यो काम गरेरै छोड्नुहोस्। जुन काम गर्ने भन्नुहुन्छ मुखले बोलेपछि त्यो गरेरै छोड्ने वातावरण हुनुपर्छ मित्रहरू। किनभने मैले तपाईँहरूसँग भनेको कुरा के हो त भने सफल व्यक्तिहरू अथवा सफल मान्छेहरू, सफल नेतृत्वकर्ताले त्यो गर्नै पर्छ क्या। किनभने त्यसरी गरियो भने अवश्य पनि त्यो लक्ष्यसम्म पुग्नको लागि तयार रहन्छन् मित्रहरू। त्यसैले इम्पोर्टेन्ट अफ लिडरसिप, लिडरसिप भनेको यति धेरै महत्त्वपूर्ण हो, हेर्नुहोस्, कुरै छोड्नुहोस्। किनभने हरेक ठाउँमा नेतृत्व चाहिन्छ। एउटा घरमा पनि नेतृत्व चाहिन्छ, नेतृत्व गर्ने लिडरसिप चाहिन्छ, लिडरसिप गर्ने व्यक्ति चाहिन्छ। संस्थामा त्यत्तिकै चाहिन्छ नेतृत्व, त्यसै गरी समाजमा, त्यसै गरी पार्टीमा, त्यसै गरी कुनै पनि ठाउँमा नेतृत्वकर्ता हुनुपर्छ। एउटा सानो काम गर्न थाल्नु भएको छ समूहमा एउटा नेतृत्वकर्ता हुनुपर्छ, लिडरसिप हुनुपर्छ। किन त भन्दा सबै कुराहरू नेतृत्वकर्ताले भनेको ठाउँमा गरियो भने मात्रै त्यहाँ पुग्न सकिन्छ। तर कैयौँ मान्छेहरूले, कैयौँ व्यक्तिहरूले के सोच्छन् त भन्दा नेतृत्व गर्ने व्यक्ति अथवा नेतृत्व गर्ने मान्छे त्यहाँ पुग्न सक्दैन। कारण यही हो। त्यसैले इम्पोर्टेन्ट अफ लिडरसिपका कुराहरू यहाँनिर लागू हुन्छन्। त्यसैले त्यो उसको नेतृत्व अत्यन्तै महत्त्व हुन्छ। नेतृत्वको अत्यन्तै महत्त्व हुनुको कारण के त भन्दा ऊ एकदमै टिम अगाडि बढाउन उसले उत्प्रेरणा दिन्छ अथवा प्रोभाइड मोटिभेसनका कुराहरू उसले सहयोग गर्छ, उसले प्रयास गर्छ। हेर्नुहोस्, किनभने ऊ प्रोभाइड गरिदिन्छ क्या, उसलाई उत्प्रेरणा दिने खालले उसलाई अगाडि बढाउनका लागि उत्प्रेरणा दिन्छ। किन उत्प्रेरणा दिएन भने ऊ अगाडि बढ्न सक्दैन। त्यसगरी प्रोभाइड जुन जेन्युनका कुराहरू पनि त्यहाँ लागू हुन्छन्। त्यो मात्र होइन, त्यसैले काम गर्दाखेरि गाइडेन्सका कुराहरू त्यहाँ प्रोभाइड गर्छ, उसले गाइड गर्छ।
कि योजना दिन्छ उसले, म केही गर्नुपर्छ, हामी केही गर्न सक्छौँ, होइन है अब यसो गर्नुपर्छ मित्रहरू भनेर उसले त्यसरी गाइड गर्छ। किनकि काम गर्दाखेरि त कुनै पनि कुरामा त एउटाले भनेको काममा लाग्यो भने त्यो अवश्य पनि त्यहाँसम्म पुग्छ। एउटाले यता भनेको छ, अर्कोले उता भनेको छ र अर्कोले उता भन्छ भने पक्कै पनि त्यहाँ पुग्न सक्दैन। हेर्नुहोस्, त्यसैले हरेक मान्छे हरेक व्यक्तिहरूमा गाइडेन्सका कुराहरू यहीँनिर लागू हुन्छन्। त्यसैले हामी क्रिएट कन्फिडेन्सका कुराहरू पनि यहाँ जोड्नुपर्छ मित्रहरू। जसले त्यो कुराको क्रिएट गरेन, जहाँ म गर्न सक्छु भन्ने कुराको त्यो ख्याल गरेन, त्यो यति सीमाभित्र मैले गरिसक्नुपर्छ भन्ने कुराहरू ध्यान दिएन भने त्यो कहिले पनि त्यहाँ पुग्न सक्दैन। त्यसैले म गर्न सक्छु भन्ने आफ्नो आत्मविश्वास चाहिँ हुनुपर्छ है मित्रहरू। त्यो बलियो बनाउनुपर्छ। कसले त भन्दा लिडरसिपले, त्यो जुन इम्प्रुभ गर्ने लिडरसिपले चाहिँ त्यो जान्नै पर्छ। बास गर भनेको छ, नेतृत्व भनेको छ, गफ मात्रै सीमित होइन, आवश्यक परेको बेला आफू पनि खटिएर काम गर्न सक्नुपर्छ। एउटा सेनाको कमान्ड गरिराखेको छ, उनीहरू केटाहरूलाई मात्रै गर भनेको छ, त्यो गलत हुन्छ। आफू पनि प्र्याक्टिकली रूपमा कसरी गर्ने त्यो कुराको जुन उनीहरूलाई आइडियाज दियो भने अथवा त्यसरी उनीहरूलाई नेतृत्वकर्ता जुन बन्नको लागि आफूले दिइराख्नुपर्ने उत्प्रेरणा फरक हुनुपर्छ भन्ने हो। त्यसैले हरेक मान्छेले क्रिएट गर्ने कुराहरू, कन्फिडेन्सका कुराहरूलाई ध्यान दिनुपर्छ, आत्मविश्वासका साथ यो अवश्य पनि हुन्छ भन्ने सोच्नुपर्छ। हो, यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु मित्रहरू। त्यो कुनै बेला हिटलर थिए नि, ती हिटलरले के गरेका थिए भन्दा अर्को राज्यलाई खतम गर्नको लागि, अर्को राज्यसँग जुन लडाइँ गर्नको लागि, त्यो राज्य कब्जा गर्नको लागि एउटा ठुलो समुद्र पार गरेर जानु पर्थ्यो, जहाँ आफ्ना सेनाहरूसहित ऊ हिटलरको समूह नै आफ्नै जहाजमा गए उनीहरू, जहाँ पानी जहाज अथवा मोटर बोट भन्छ, उनीहरूले त्यो लिएर गए र त्यो जहाँ लडाइँको लागि उनीहरू छेउमै पुगे। पुगिसकेपछि आफू चढेर गएको डुङ्गा नै उनीहरूले नष्ट गरे। त्यो नष्ट गर्नको लागि उसले हिटलरले के भनेका थिए भने आफ्ना केटाहरूलाई, आफ्ना जवानहरूलाई यो तुरन्त नष्ट गर, तुरन्त खतम गर, किनभने हामी केही गर्नको लागि यसलाई नष्ट नगरी भएन भनेर उनले भनेर कतिपय नबुझ्ने ती जवानहरूले के भने त भन्दा हामी केमा चढेर जाने होला, यता त गरेर गएपछि भन्ने सोचिराखेका थिए। पछि जुन लडाइँको लागि उनीहरू तयार भए र लडाइँ जितिसके, किन त त्यो नष्ट गरिएको थियो त भन्दा एउटा लिडरले एक खालको उत्प्रेरणा त्यहाँ दियो कि गर कि मर अथवा do and डाईका कुराहरू त्यहाँनिर लागू हुने गर्छन्। भन्न खोजेको कुरा के हो भने मित्रहरू, जसले त्यहाँ लागू गर्छ त्यसलाई खतम गर्नको लागि यदि आफू यहाँ खतम छ अथवा स्पेस थियो भने त उसले लड्न सक्दैन थियो भनेर चाहिँ यसरी बुझ्न सकिन्छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग कसरी क्रिएट चाहिँ कन्फिडेन्सका साथ गर्ने, आफू नेतृत्वकर्ता भइरहँदाखेरि कसरी अगाडि बढ्ने भन्ने कुराहरू तपाईँहरूसँग जोडेँ। पक्कै पनि अर्को कुरा रहेको छ बिल्ड वर्क इन्भाइरोमेन्ट अथवा काम गर्नको लागि राम्रो वातावरण बनाउनु पर्छ। किन त चाहे जस्तोसुकै खतरनाक ठाउँ होस् तर त्यो वातावरण चाहिँ राम्रो बनाउनु पर्यो नि, आफ्ना साथीभाइहरूसँग पनि राम्रो वातावरण बनाउनु पर्यो, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भने अर्को रहेको छ तपाईँको कम्युनिकेसन स्किल अथवा एक आपस बिचमा अगाडि गएर निर्धक्कसँग बोल्न सक्ने सिप चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले जहिले पनि कम्युनिकेसन स्किललाई बढीभन्दा बढी ध्यान दिइयो भने मजाले इम्पोर्टेन्ट अफ लिडरसिप हुन सकिन्छ अथवा इम्पोर्टेन्ट व्यक्ति बन्न सकिन्छ अथवा अत्यन्तै महत्त्वपूर्ण व्यक्ति, सफलतम व्यक्ति बन्न सकिन्छ। त्यसैले मित्रहरू, हामी जहिले पनि अगाडि बढ्नका लागि यी कुराहरूलाई ध्यान दिन सक्यौँ भने अवश्य पनि सफलता धेरै टाढा छैन, सफलता यहीँ वरपर छ, यहीँ नजिक छ, मजाले केही गर्न सकिन्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, सबैमा सेयर गरिदिनु होला, मनमा लागेका जिज्ञासाहरू तल कमेन्टमा कमेन्ट लेखिदिनु होला। हो, अहिलेसम्म यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।